बाफ्रे, यहाँ त के हो यस्तो? अहिले झुक्केर लत्त गर्नु त होला, लत्तै होला हुने खाले रहेछ नि यहाँ त खतरा।
ठाडै छ यहाँ।
तर यस्तामा त के हिँड्ने त यहाँ त? यसो भिरमा त कति हिँड्ने हिँडेको र त त्यो काम छैन।
हामी लागेर बरु उहाँ तयारी गरौँ क्या। होइन?
अब त्यो त्यहाँ माथि के अरे ढुङ्गासँग घोच्दा नि निस्कन्छ क्या।
त्यही त हामी जाऊँ। हामीले उ गर्ने गरौँ।
अब हामी भान्सा टोले अब जाऊँ भन्ने कुरो छ।
त्यो त कडी पत्ता अलिक ठिक छ जस्तो लाग्छ।
मामा, हाम्रो माइला अनि अङ्कल चाहिँ उता पारि तल चाहिँ जानुभएको छ। चाहिँ फेरि जाल खेल्दै आउँदैछन् र हामी चाहिँ अब माथि अब खानपिनको व्यवस्था गर्नुपर्ने हुँदाखेरि त्यति भए हुन्छ। यो कडी पत्ता आज कहिले पनि खाइनँ, आज खानु पर्यो।
मलर स्टाइल बनाउने।
सामडमा सामड भन्छ के अरे, सामड भनेको दाल हो के अरे, सामड मसला भन्छ यसलाई। ल, अब छोटो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। अब सानो पुल तर फेरि अझ पार हुँदैछौँ हामी। अहिले एकचोटि बेला यो छोटो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। होइन, के भन्नु? ओहो। भाउ, एक एक सिङ्गल सिङ्गल त।
बगाउनु पर्छ कि मान्छे? यस्तो यहाँबाट यस्तो खोलेर सर सर बगाइदिनु।
के अरे, रिगाली मामा आउनुभएको छ क्या?
दुइटै महासिपालु जाल खेल्ने। तर के गर्ने अब, माछा नभएर यति छ।
कति बिस हालिसकेको छ क्या? लेउ खाएको छैन होला अन्त?
यता माथि अहिले
छ? के
त्यो तलबाट हानेको।
के समय गइसकेर हो?
एउटा हो।
तल्ली त माछै नभएको।
अर्को कुरा तलपट्टि त
तल त माछै नभएको।
त्यो माछाको बच्चा पनि देखिएन कि। खोलामा खोज्दाखेरि।
हाम्रो कान्छा मामा, रिगाली कान्छा मामा हुनुहुन्छ। र आज चाहिँ अचम्म भयो अरे, माछा खासै लागेन, विष हालेको भन्ने कुरा गर्दैछन्। नत्र माछा त लाग्नुपर्ने यो खोलामा। कहिले पनि त्यस्तो मिस गएको थिएन। त्यहाँदेखि मामा भान्जा जाल खेल्दैछन्। र अब हामी यता माथि जुम्सा ड्याम भन्छ यसलाई, ड्याम लिएर आइसकेका छौँ। र यहाँ माथि सुरुङ मार्ग पाउँदैछ।
हिउँभरि पुरै खेल्न पायो भने हुन्छ यार।
जम्मेश्वर खोला।
यता माथि पनि अब पुरा खोलाभरि पुरा उधारेर।
फेरि जल
घुमेर।
जम्मै बचाएर
झोला फेरि त्यहाँ रह्यो त फेरि।
जाम हिँड्नु।
हिँड।
माछा आज भएन।
नरे भाइ हुनुहुन्छ।
मेरो ज्याकेट छ।
अब तिनजना, दुईजना जलारी, हाम्रो माइला र मामा जाल खेल्दै हुनुहुन्छ। अब कान्छा बा चाहिँ माछा थाप्ने चाहिँ कोर्का लिएर हिँड्नु भएको छ। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी यहाँ अगाडि आएर भात पकाउने तर्खरमा छौँ। ल, अब भिडियो चाहिँ छोटो छोटो गराउँछु। के खसो?
होइन, पम्प फेर्ने त्योबाट हो क्या।
सबैले चाहिँ भात पकाउँदैछ। खोलामा चाहिँ पाकेको खाना पनि 5 स्टारको भन्दा कम टेस्टी हुन्न, असाध्यै मनपर्छ। र सायद अब यो पहाडको पानी भएको हुँदा पनि होला, पहाडको पानीमा खाना पनि त्यसै पनि अब टेस्टी हुन्छ। त्यसले गर्दाखेरि यहाँ जहिले पनि हामी तिनहुँमा माछा मार्न आउँदा हाम्रो जति पनि जहिले पनि परिकार बनाउँछौँ, बहुत स्पेसल, फर्स्ट क्लास, एकदम टेस्टी खाना हुन्छ। र आज पनि अब टेस्टी खाना खाँदैछौँ। र अब त्यहाँ माछा चाहिँ र माइलाले चाहिँ, माइला नरे भाइ चाहिँ दुईजना खटिएका छन्। अब एकछिनपछि फेरि नेक्स्ट भिडियोमा आउनेछु। ल है त, अब हाम्रो त्यहाँ अब माछाको परिकार बन्दैछ। अब छोराले पुरै बनाउने अब
अरू कन्ट्रीबाट बोलाएको।
बनाउँदैछ छोराले। अब त्यहाँ अब माछा अझै हाम्रो 8-10वटा अझै थपियो। त्यसले गर्दा हाम्रो अब एक डेक्ची जति चाहिँ बनाउँदैछौँ हामीले। यहाँ हाम्रो कान्छा मामाको तर्फबाट ओलमक चाहिँ त्यहाँ आएको रहेछ। त्यो पनि अब साथीहरूले चाहिँ अब लिँदैछन्। र हाम्रो यहाँ भात पाकिसक्यो र माछाको चाहिँ अब एक डेक्ची चाहिँ बन्दैछ। आज माछा राम्रै मऱ्यो।
ल हेर्नुहोस् है साथी, माछा त यो ल हेर्नु, यो के को के गरिदियो अरे? तिते गर्दीको टाउको यो। लगभग लगभग 2 किलो त छ होला अरे तिते गर्दीको टाउको त।
माछा चाहिँ यहाँ पाक्दैछ, भात चाहिँ अब रेडी भइसकेको छ। अब एकछिनपछि अब खानपिनको काम हाम्रो चाहिँ अब स्टार्ट हुनेछ।
अब नेक्स्ट टाइम आउँदा अलिकति मासु फ्राई गरेर कि पहिले, होइन?
भाइ ल, त्यहाँबाट एउटा च्याप्चो दे त तँलाई। चाउचाउ छ क्या त्यहाँ, दे त।
यता कानुन छ।
कान्छा बाले चाहिँ नुहाउने चाहिँ कुरा गर्नुभएको छ। हँ?
जाल खेल्ने नि अझ पैसा तिर्न पर्छ भन्थ्यो।
अब योचोटि त अब भएन, अब अर्कोचोटि चाहिँ। ररिया। महिना लाग्दै तुलुथुलै भएको थियो मान्छेलाई। त्यो काम सघाउनु खोजेको पहिला। भ्यायो भने पर्सि भनेको, पर्सि त अब हाम्रो प्लानिङ गर्नु। खाएको के भन्छ, खाना माछाको त सब। ए, हो, हो।
मसलाको त खाइन्थ्यो गाउँघरमा।
हुन्न, खानु त हुन्छ, तर बत्ती साह्रो।
यस्तो मोसोसित चाहिँ यार।
यस्तो खोला त मोटै हुन्छ कि सबै मोटो हुन्छ।
ल, अब चाहिँ अब एकछिन रेस्ट ब्रेक भएको छ। यहाँ कान्छा बाबा चाहिँ जाल ताल्दै हुनुहुन्छ।
चस्मा नल्याएको गाह्रो भयो यार।
म पनि पुग्दाखेरि त्यो कुलोको बार छ नि दाइ।
हजुर, हजुर।
त्यहाँ गएर बुढा लट्टै छिरामा, त्यो जारोमा छिरामा पल्टेर छिरा मुनि पऱ्यो।
ए।
ठर्रै घामे। त्यसपछि त्यो गोठ थियो नि पहिला पहिला अलिक छ।
छ, एउटा।
जिबेको गोठ।
त्यो गोठमा गोठ तपाईँ यहाँ सुत्नुहोस्, हामी माथि खेल्न जान्छौँ भनेर निक्ल्यौँ दुई भाइ। अलिक माथि गएको आमा एउटा बुढा देखियो है हामीले। खानासाना खाएर अनि उता निक्लेको बुढा देखियो कि। बाहिर मैले कुलो लट मारिदिएर गएँ। फेरि खेलेर माथि त त्यही तपाईँ घरमुनि त खेलेर आइयो। किलो जस्तो मारियो फेरि। त्यसपछि आएर त्यही गोठमा एकछिन सुत्यो।
यहाँ त बाक्लै गएको छ। बहुत फर्काएछ, चुरोट खाएको छ।
सुत्यो अनि घाम सुक्ने बेला त सुत्तिछ।
राति।
ट्याक्क बाहिर निक्लेको त माछा त यस्तैमा के कुटुना त।
ए,
एउटा बुजुर्ग मात्रै हाल्दैछ है, मेरो हाल्दैछ।
गर्दीको टाउको हाल्नु।
एउटा गर्दीको टाउको।
चराइ हो।
ऊ मात्र बुजुर्ग मात्र।
पहिला चाहिँ हामी खोला आएछ, खोलाकोलाई चराउनु पर्छ पहिला सुरुमा, त्यहाँपछि बल्ल हामीले खाने हो।
हाल्ने म त माछा नि हेरेन यार।
अब माछा
हल्का झ्यामझ्याम हाल।
होइन, जलाडीहरूलाई अलिक उ दिनु पर्छ।
यसले त ठ्याक्क हाम्रो
अहिले पनि हिँडेको नि माछा मार्नु।
माइत बजे, हाम्रो माइत बजेले गर्नु लाग्यो त। झ्याम हाल। त्यसो हाल। चार चार लाड पाँच लाड हाल।
एकछिन है।
आउँदा गर्दा चारवटामै सकिएर सातजनाले त छैन फेरि।
यति नभन, मसला झोल पनि खाइन्थ्यो भने।
होइन, आज त टमाटरको झोलसित खाने विचार गरेको।
मैले फेरि यस्तो आज
तल त आशै मऱ्यो नि त, अब ड्यामभन्दा त्यत्रो गइयो, यहाँ जाने बेला त खाने बेला हुन्छ।
बनाएर खुवाउँछु भनेर आज।
कान्छा। ल है त, अब चाहिँ खानपिन सुरु भएको छ। हाम्रो कान्छा भाइले चाहिँ अब खाना पस्कन लाग्यो।
भाइ, यता आउनु त धुलो हुन्छ। यो अझ खर्चमा आउनु त फेरि खाना। चढाइनु यार।
कान्छा मामा, हाम्रो आदरणीय मामा कान्छा मामा हुनुहुन्छ। बहुत इज्जत गर्छ मामाले। बहुत खुसी लाग्छ आज मलाई चाहिँ एकदम, अरू त के हो, मलाई चाहिँ बहुत खुसी लागेको छ मामा साथमा हुनुहुन्छ। सिनियरलाई साथमा देख्न पाउँदा बहुत रमाइलो लाग्छ।
मलाई त डेक्ची बाटोमा खानु भनेर यो बाटो दिएछ है। हालै हाल्दिनँ यार। मार्न त हुन्छ भन्छ, यत्रो हाल्नु।
अलि माइला, हजुर। अलि नजिकमा झ्याप्प बस त, भिडियोमा पनि आउनु पर्छ। अन्त कान्छा मामाको वरिपरि बसौँ।
नउठ्छ त भात पस्यो, सुस्त गर्नु। माइला,
क्यामराम्यान चाहिँ अब भिडियोमा देखिन अलिक गाह्रो गाह्रो हुन्छ। तर चस्मा, ठ्याक्कै चस्मा मुनि बसेर माइला, चस्मा मुनि बसेर, चस्मा कहाँ यता फालिदियो है? त फाल्नु त।
यो त रेबन चस्मा यार।
चस्मा त बहुत बहुत राम्रो हो। अब कोन खोला खसेर त्यतिकै भयो, भ्याइयो अब।
यस्तो महँगो रेबन रहेछ क्या ओरिजिनल।
ल है त, आज अब सलामी टोलवासीहरू चाहिँ आज झुम्सामा चाहिँ आज माछा मार्ने अनि उतै खाने हिसाबले चाहिँ आएको हो र हाम्रो मिसन सक्सेस भएको पनि म जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि आज हामीलाई चाहिँ अघि म आउँदाखेरि चाहिँ मुख फाल्दै थियो साथीहरूले। एकछिन भक्काभक लाग्यो फेरि माछा। अब आजलाई चाहिँ माछा चाहिँ तरिकाले अब कुइनाबाट चाहिँ रस चुहाउने गरेर चाहिँ आज पुगेको छ हामीलाई। आज तरिकाले खानेछौँ। एकछिनपछि अब यो खानपिनको पछि फेरि एकछिन हामी चाहिँ रेस्ट गरेर यहाँबाट चाहिँ फेरि खेल्दै
बुझो लाउने विचार गर्छ।
खेल्दै गएर चाहिँ हामी माथि आज कुखुरा फारममा निस्कने चाहिँ कुरो चलेको छ। कान्छा बाले त्यही भन्नुभएको छ। अब हाम्रो सिनियरले भनेको मान्नुपर्छ। अब कान्छा बाले त्यही भन्नुभएको छ। अब हामी छोराहरूले मान्नै पर्छ। आजसम्म जति पनि मान्ने छ, कान्छा बा हाम्रो सिनियरको निर्देशनमा हिँड्ने छ, त्यही निर्देशनमा हिँड्दाखेरि नि आजसम्म हामीलाई लाउनु खाना पनि भएको छ। अनि भनेको जति जान्ने बुझ्ने भयो भने हामी छोरा हो। बाबाहरूको चाहिँ कुरा सुन्नुपर्छ, मान्नुपर्छ। त्यही नै हो पहिलेदेखि हाम्रो रीतिरिवाज। अगाडिका बाबाहरूले पनि त्यही गर्नुभएको होला। बाजे, हाम्रो जिजुबाजेले भनेको मान्नुभयो होला। अब हामी पछिल्लो पिँढी, अब हामीहरू बाबाहरू हुनुहुन्छ। अङ्कलले, बाबाले, अङ्कलले भनेको हामीले मान्छौँ। गलतै भए पनि मान्नुपर्ने हुन्छ। त्यही हो। अनि फ्यामिलीको रुल्स। एकजना ग्रुपमा कान्छा बाबा हामीभन्दा 15-16 वर्ष सिनियर हुनुहुन्छ, फेरि पनि हेर्नु, अब हामीलाई छोराहरूलाई चाहिँ साथ दिनुभएको छ। यसमा बहुत खुसीको कुरा हो। कान्छा बा, मामा हुनुहुन्छ दुईजना भएपछि हामी सब खुसी छौँ। आज हाम्रो कार्यक्रम चाहिँ त्यही हिसाबले रहेको छ। कान्छाले चाहिँ खाना पकाउँदैछ।
एउटा बुदुना मात्रै हाल्दैछ है, एउटा गड्डीको टाउको।
चरायो।
ऊ मात्र बुदुना मात्रै।
पहिला चाहिँ हामी खोला आएछ, खोलाकोलाई चराउनु पर्छ पहिला सुरुमा, त्यहाँपछि बल्ल हामीले खाने हो।
माछा हेरेन यार।
अब माछा
हल्का झ्यामझ्याम हाल।
होइन, जलाडी होला, अलिक उ दिनु पर्छ।
यसले त ठ्याक्क हाम्रो
अहिले पनि हिँडेको नि माछा मार्नु।
माइत बजे, हाम्रो माइत बजेले गर्नु लाग्यो त। झ्याम हाल। त्यसो हाल। चार चार हाल, पाँच हाल।
एकछिन है।
चारवटामै सकिएर सातजनाले त छैन फेरि।
मसला झोल पनि खाइन्थ्यो भने।
होइन, आज त टमाटरको झोलसित खाने विचार गरेको।
मैले फेरि यस्तो आज
तल त आशै मऱ्यो नि त, अब ड्यामभन्दा त्यत्रो गइयो, त्यहाँ जाने बेला त खाने बेला हुन्छ।
कान्छा। कान्छा बा।
हाम्रो चाहिँ अब के भन्छ, यो चाहिँ रिभर पिकनिक। कति चाहिँ मारियो माछा भन्ने कुरो हामी सबैको थालमा धेरै धेरै माछाको टुक्रा परेका छन्, होइन? हामी आशा मारेको थियौँ, चारवटाले मात्र चित्त बुझाउनु भनेर आशा मारेको, तर पछि हाम्रो चाहिँ लक रहेछ, त्यही भएर हामीले चाहिँ आधा कोर्का चाहिँ मार्न सफल भयौँ र सात भाग लाउँदा नि 7 चौको 28। 28 पाउ होइन, 28 पिसको हिसाब किताब गर्दाखेरि लगभग 1.5 किलो माछा चाहिँ मारिएछ है।
मारियो।
1.5 किलो माछाको झोल र भात खाँदैछौँ है त।
ल, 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 कान्छा बाबालाई चाहिँ
ऐतिहासिक भ्रमण हो यो, ऐतिहासिक पिकनिक हो।
यो वर्षमा एकचोटि।
कान्छा बाबालाई चाहिँ अनुमति आएको छ अब खाना खाने भनेपछि अब। ल, ल, ल।
छोरा, एउटा खुर्सानी फाल्नु।
ए, ल, ल, म खान्छु कति मलाई। बस्नु पनि गाह्रो भएपछि के गर्नु? हजुर, होइन, म खेद्दै।
नुन लिन्छ त, नुन अगाडि। खै। मलाई फेरि अलिक चर्को चाहिन्छ।
म त यो खाँदै खेद्दै गर्ने अझै। अब यसो पारी पनि देखाउँछु। पारी चाहिँ अब बुटवल, पाल्पाको बुटवलबाट बाटो चाहिँ हो। यो यहाँ चाहिँ दिनभरि बिजी नै रहन्छ गाडीहरू।
यो नभइकन त
हामी यहाँ तल खोलाको तिरमा खाना खाँदैछौँ। कान्छा भाइ, मेरो भान्से। कान्छा भाइ। ल, त सुरु गर ल। सुपरेसर छ?
खोलाको त त्यो
खोलाको त फेरि खानै।
पानी उछालेर खाए पनि।
यो त अब यो खाना त फाइभ स्टारमा खाए त पाइन्छ।
फाइभ स्टारलाई दिन्थ्यो कि? फाइभ स्टारमा यस्तो अर्ग्यानिक कहाँ पाउँछ रे? पाउन्न नि।
मामा, हामी यही स्वादको लागि यहीको हो कि हामी।
यो खाना 1 लाख तिरेर खान्छु भनेर कहाँ पाइन्छ?
खोलातिर जाम जाम भन्ने है यस्तै कि, यस्तो बनाएर खाना।
आज चाहिँ हाम्रो यो
नर्मल जस्तो सुकै गरेर पकाए पनि मिठो।
परिकार चाहिँ हाम्रो सोमु छोराको चाहिँ। ए, गौँटा पनि हाल्छ नि गौँटा।
अँ।
ल। यस्तो सही त पाकेको छ, रातो भएको छ। झिँगी जस्तो रातो भएको छ। है त।
भयङ्कर मिठो भयो है।
सबै हामी फ्यामिली हो, फ्यामिली भएर चाहिँ रमाइलो गर्दै खाँदैछौँ।
पिरो पनि खतरा, हाडै मर्ने गरेर पिरो है यार, दुई
ए।
पुरा अब बिग्रेको घाँटीलाई।
कस्तो अङ्कलले खानु न भनेर।
धेरै पिरो नखानु अङ्कल, नक्सा बदली होला अरे क्या।
भिडियो खिच्दैछ, अलि ठिक ठिक बोल।
यस्तो चाहिँ शिक्षा है यो हुँदा हुँदा हामीले चाहिँ छठ लाग्ने बित्तिकैबाट बनाइहाल्न सुरु गरेको।
हजुरले एउटा
यो चाहिँ प्रोसेस मिल्नै सकेन। आज बडा चाहिँ अब सङ्घर्षका साथ
अचानक
आएर पनि फर्के।
ऊ प्रोग्राम त भएको, साधनको विश्वासै भएन।
साधनको चाहिँ एकदम समस्या भयो। त्यसले गर्दा बल्ल बल्ल आइयो।
सोमे, यो कडी पत्ता चपाइ हुन्छ?
आए पनि यहाँभन्दा
ए, अरबतिर बसे मान्छे पनि है,
ऐतिहासिक यहाँभन्दा रमाइलो दिन त कस्तो आउला होइन?
खानु भएन र? साउथ इन्डियनहरूले बनाएको।
बनाएको त पातै खाए मान्दैन।
पात त सबै खानु त।
खाने बेला शीतल पनि भयो, त्यति गर्मी पनि नचढेको। गत वर्षहरूमा त्यो बेला त धेरै गर्मी हुन्थ्यो।
अहिले चाहिँ मौसम
अन्तिम अवस्था आएर साध्य माछाले नै।
यो साल चाहिँ मौसम चाहिँ राम्रो, दारू चाहिँ नचढेको के, किनकि मौसमको राम्रो उसले गर्दाखेरि के, चिसो छ नि त अहिले, त्यति
माछा पनि पहिल्यै मारेको भएर चाहिँ एकदम चाहिँ नराम्रो, तर पनि चाहिँ वीर गोर्खाली मगर नेपाली भएको हुनाले चाहिँ दुई चारवटा भए पनि मारेर
माछा पनि मरेकै हो।
होइन बाबा, पहिला त पहिला मारेको माछा त यहाँ आउने बेला फलाफुलो त हुन्थ्यो पनि।
हुन्थ्यो, तर कोर्का नि भरिन्थ्यो।
यस्तो गलेको माछा पनि खानु पर्थ्यो नि त।
कोर्का पनि त भरिन्थ्यो अङ्कल।
गरम लागेको जस्तो भएको छैन माछा त।
एकदम।
मामा, झोल।
झोल हाल्नु।
है।
झोल मामा, झोल भात पनि छ, भात भात।
भात।